टुटी
को झात पिस्दैछ हाम्रो घरभित्र? राम राम, चामल पिस्नु भएको होइन गाइस? हाम्रो यो झात आइया कस्तो ठोकिएको, नहाँस्नु है मान्छे, यस्तो बेलामा चाहिँ ठोकिएको छैन मान्छे। मलाई आधी घन्टा चाहिँ लाग्छ। धुवा निस्किनु थाल्यो दिदी। ए हे घिउ त यति हो नि टोटल। जा अब यो सारफेर गर्दा पनि घिउ निस्किएको निस्किएको गर्छ भने त बिहानदेखि बेलुकैसम्म सारफेर गरेको गरेको गरौँ न, बुटुको भरिन्छ होला घिउले।
ए पागल।
हेर त मेरो गर्लफ्रेन्डले दिएको गिफ्ट च्यातेर भलिबल खेल्ने हुँदा यस्तो मायाले जतन लागेको थियो यार, 3 वर्षसम्म लाएँ। हेलो एन्ड नमस्ते सम्पूर्णलाई। आज चाहिँ मेरो काँधमा देख्दै हुनुहुन्छ, यसलाई चाहिँ गाउँको अर्ग्यानिक मदनी भन्छ। यसको काम चाहिँ मै पार्ने हो, ठेकीमा यो राखेर होइन। अनि म चाहिँ अहिले मै पार्न लागिरहेको छु, किनकि हाम्रो गाई ब्याएको आज कति दिन भयो दिदी? 7 दिन भयो। अनि 7 दिनमा मै पार्ने टाइम भएछ होइन। अनि म पहिलोचोटि यो पालीको पहिलोचोटि म मै पार्दैछु, गाईको दुध जमाएर दही बनाएर। अनि मैले यहाँ बाहिरै पार्न लागेको। अनि दही चाहिँ यति भएछ होइन। यो चाहिँ के को बट्टा हो भने यसमा जमाएको थियो। यो त कति 7 दिनको त होइन त, यो त 3 दिनको हो यो चाहिँ।
हुन्छ त 3 दिन भयो नि।
अब गाई ब्याएको कति दिनसम्म त बिगौती नै हुन्छ, त्यसको कति दिन जमाइयो त्यो हिजो र अस्तिको त, हिजो र आज बिहानको त जमाएकै छैन, त्यो राख्ने ठाउँै भएन यति मात्रै। अनि यो खासमा चाहिँ दारको ठेकी हुनुपर्ने, यो के को ठेकी चाहिँ थाहा भएन, तर यसलाई के भन्छ?
टोलुङ
तोलुङ भन्छ।
टोलुङ टोलुङ
ल दही त जमेर झर्दै झर्दै त्यो अलि यसले नत्र ए
झरिसक्यो झरिसक्यो।
ल गाइस यस्तो हुन्छ है दही चाहिँ। ए उचित हुन्छ छक्लिङ गर्छ हौ यसले, उ गर्नु न नत्र। ल यति भयो गाइस, यो त आधी आधी भयो, धेर भयो। यो त लिक गर्ने रहेछ गाइस, यताबाट गइरहेको छ यसका राजे। अब शम्भु राईको गीतको याद आयो क्या, दाराको ठेकीमा मै छैन पकाएर दिने कोही छैन। के भयो गीतै बिर्सेँ मैले।
अबे साले।
सो अनि यो मदनी अनि यसको यो डोरी यस्तो रहेछ है। यो चाहिँ हामीले अङ्कलहरूकोबाट मागेर लिएको। अहिले अङ्कलहरूकोमा दुवान छैन, पल्लो घर अङ्कलहरूकोमा होइन। अनि हाम्रो दुवान हुँदा हामी यता ल्याउँछौँ, उहाँहरूको दुवान हुँदा उता लानुहुन्छ होइन। अनि अर्को कुरा, आज दहीलाई मही पारेर महीसँग मकैको भात खाने पनि प्लान छ होइन। यसको अब मही पार्नु कस्तो एक्सपिरियन्स हुन्छ, धेरै वर्ष भयो आफ्टर ल 8-9 वर्ष भयो, 8-9 वर्ष भइसक्यो मैले मही नपारेको, कस्तो हुन्छ है। तातो पानी हाल्नु भए छिटो हुन्थ्यो कि।
अब अलिकति त
दही त जाने कडक छ त, डल्ला डल्ला। यो यसरी सेट गर्ने हो यो पनि। हो म यहाँ मुढा बसेर चट्ट यसरी
पस्दैन त क्यार, पसेन।
ला टेन्सन बाबाहरूको थियो होला नि,
छैन, अब यसैको डोरीको मदनी बनाऊ।
ला टेन्सन भइहाल्यो नि त गाइस। त्यसलाई के भन्छ
यो मदनी यो अड्काउने खै के भन्छ यसलाई त मलाई पनि थाहा छैन। यहाँ त मिल्थ्यो
जीवन भाइ? तिमीहरूकोमा यस्तो छ?
छैन हौ।
छैन है। अब डोरी यहाँ लाउँदा त चिप्लिएला, यो मदनी खिन्छ, त्यत्रो दुःख गरेको कामै लागेन। अघि चेक गर्नुपर्ने रहेछ।
पग्लेर चुट्टिहाल्नु हो भरे उतार्न चाहिँ पर है।
अब भरे यसरी तान्दै पार्दै गर्दा अब यो लगाम गएको छैन, अनि पार्न बसौँ।
खै उयो कति यो गर्नु छ आफ्नो विचारले गर्ने।
पुग्छ हौ, यतिकै हो। गयो त सबै बाहिर, यसरी त पारिसम्म त पुगिपुग्छ त।
अब के गर्नु त मैले
खै त
यसलाई अलिक थिचो बनाएर चाहिँ अलिक जाँदैन क्या यसलाई केले तर अलिक टुटी त
ए
तातेर हुँदैन क्या,
मैले त मै पार्नु पाएन, दिदीले ट्राई गर्दै हुनुहुन्थ्यो। ए यस्तो त तातिँदो रहेछ कि।
तातेर हुँदो रहेछ कि
अब के को बनाउने त यी गाइस? यो लिक भएर होइन, यो मै पार्न छोडेपछि यो लिक भएर चाहिँ नहुँदो रहेछ होइन। यो अहिले लिक भएर मै गइरहेछ। यो पारिसक्दा लगभग लगभग यो आलै हुन्छ भन्ने चाहिँ मलाई लागिसकेको छ। अब के को डोरी बनाएर पार्ने हो नि यो त? यो नाम्लो लगाउनु हौ दिदी एकछिन ल,
त्यो पनि त्यही हो।
यो हुँदैन त्यतिसम्म त। अब यही नाम्लो लगाइदिने हो। यो उतापट्टि कस्नु त, त्यो बनाउँदै गर्नु न बरु होइन। अनि यो यही मात्रै क्या।
मैले बुझिसकेँ होइन, तर यसलाई चाहिँ यो तरिका गर्ने भन्ने भयो क्या। छोडिदिउँ,
अब जुगाड त लाउनु पऱ्यो नि त गाइस,
म सबै जाने रहेछ, यसलाई म ठोक्नु पऱ्यो है।
भएको छ है बिस्तारै। फेरि हाम्रो मै पार्ने एउटै सम्पत्ति हो यही दुई घरको गयो भन्दाखेरि यो अलि उँधो उँधो पनि टाइट गर्नु। ल है म पारेँ है, अब सुरु गरेँ है मैले। पारौँ होइन, यो त कता घुमेको त नि?
त्यसरी त यो तल
के भन्नु पऱ्यो क्या। अब मलाई आधी घन्टा चाहिँ लाग्छ। धुवा निस्किनु थाल्यो दिदी, डोरीबाट त धुवा निस्किनु थाल्यो त। डोरी अर्को बनाउनु पऱ्यो क्या यसको मतलब। गाडी यहाँबाट धुवा निस्किरहेको, यो त डढिसक्यो कि तातिएर। यहाँबाट धुवा निस्किरहेको, यहाँबाट धुवा निस्किनु थाल्यो। आथा त यस्तो तातो हुँदो रहेछ नि यो घोटिएर त अनि मजा हुन्छ। तर मै पार्नु पार्दा पार्दा यो नाम्लो पनि गयो गाइस। यहाँ यस्तो हालत हो नाम्लोको त। ए पग्लेर त्यसमा घोटिएर यस्तो घोटिँदो रहेछ कि यो। अनि त्यसले यहाँ यस्तो बनाइदिने हुनुहुन्छ। अब यहाँनिर टक्क अलिक दह्रो खालको यो ठिक थियो। यो कस्तो रहेछ यसको भित्रको यो यहाँ नछिर्दो रहेछ कि, यहाँ छिर्दै भयो भने त के भयो? के भयो गाई? के भयो पिट्टु? के भयो तँलाई? बाउलाई चाहिँ क्या घरिघरि? यसलाई पनि अचम्मै हुन्छ। यो पनि माको हरामी रहेछ नि त। मान्छे आवेला चाहिँ बोल्दै बोल्दैन, यहाँ के भयो कसो भयो बोलायो भने ध्यान दिएर मात्रै सुन्छ होइन। अनि जब अलिक मान्छे हुँदैनन् सुनसान हुन्छ अनि कता हो अनि पिटु पिटु भन्दै आफ्नै नाम काटिरहन्छ जहिले। पिटु मरिगयो बोलेको त। ल गाई लाइयो त अनि जुगाड फेरि यसले पनि भएन भने तिन खेप हुन्छ है योसँग त। पार्दा पार्दा त हैरान भयो। कस्तो भयो त? भएको हो यो अलि भएको छैन।
अलिक भएको छैन।
जस गाई घिउ चाहिँ लाग्दैछ है, पानी हाल्नुपर्छ। घिउ त सबै माथि माथि आएको छ त भित्र, सँगालिएकै छैन होइन।
सुरुको पालि हो, अब हल्का एकछिन पाल्यो भने हुन्छ।
हो ल ठिक छ गाइज, घिउ लाग्दैछ है जे होस्। अब चाहिँ फाइनल है गाइज, यो चाहिँ कस्तो भएको नि? ए है यसरी डोल्याउने होइन यो। खै यो घिउ अलिक सँगालिएन के गाईको घिउ। मै त यस्तो मिठो गनाएको छैन, टाकटुक खाएर सक्छु नि। ग्यास्ट्रिकलाई यसले यस्तो बिसाउँछ नि गाइस, मैले खाली पेटमा त यो त बिखै हुन्छ, तर म यो खान्छु। छे यो उसमा फोहोर छ है, यो मदनीको कालो लागेको थियो। घिउ घिउ भएछ त।
त्यो घिउ घिउ भयो।
यो बोटुको भरिन्छ लु भन्नु।
आ मारिन्छ, पछि त भरिन्छ नि, धेर पनि उठ्नु हुन्छ नि।
तर अनएक्सपेक्टेड है यो, हामीले सोचे भन्दा धेरै घिउ भएको पहिलो टाइमको।
एकछिन यो सबै उ गर्नुपर्छ।
ल है बोटुको भरिएको देख्न पाउँ।
यो 1 2 3 भन्ने बोटुको चाहिँ सन्चै हुनुहुन्छ, मुढा तानेर बस्नु न। हजुरको नाम के पो?
अन्जिता।
हजुर बोल्नुहुन्न हो?
मामासँग किन नबोलेको अरे?
चिन्नुहुन्छ मलाई? चिन्नुहुन्छ? गाउँमा गाई कसैले चिन्दैन मलाई त, कोही बोल्दैन पनि मसँग। हाई सन्चै भयो त, यो भयो भने त। को झाँतो पिस्दैछ हाम्रो घरभित्र? राम राम, चामल पिस्नु भएको होइन गाइस? हाम्रो यो झाँत आइया कस्तो ठोकिएको, नहाँस्नु है मान्छे यस्तो बेलामा चाहिँ ठोकिएको छैन मान्छे। यो चाहिँ हाम्रो झाँतो हो गाइस। अनि यहाँनिर चाहिँ भान्जीले के अरे के पिस्दै हुनुहुन्छ है? चामल। ए आज एकादशी नि, रोटी खानु हो भान्जी? बोल्नु न, भोलि हो।
भोलि।
ए रोटी खाने हो नि? रोटी पकाएपछि मामालाई पनि दिनु नि फेरि। फेरि सबै सक्नु होला तपाईँहरूले मात्रै। खोइ ए हे घिउ त यति हो नि टोटल। बा तल तल पिँधमा बसेको छ।
घिउ न के पिरमा भयो क्या बोलेको यसले?
खासमा त घिउ त पिँधकै लागि त काम लाग्छ अरे नि। ए व्रतै व्रत हो हाम्रो घर र अङ्कलहरूको घरमा जस्तो गाइज व्रत लिने मान्छेहरू नि अरू ठाउँमा कमै मात्रामा पाइन्छ, किनकि एकादशी व्रत, मङ्गलबारे व्रत, सोमबारे व्रत, पूर्णे वर्ष व्रत, औँसी, पञ्चमी केही कसैले केही खाँदैन, होल फ्यामिलीहरूले पनि खाँदैन। ऊ हार्दीले पनि आज केही नखाने अरे, कि खाने? चामल पनि खानु नहुने, मकै पनि खानु नहुने, त्यसका बाजी के चाहिँ खान्छन् पनि यिनीहरू?
एकादशीमा चामल चाहिँ हुँदैन हौ, मकै त हुन्छ।
मकै मैले पनि त्यही त भने नि, कोदो र चामल चाहिँ नहुने रे, मकै हुन्छ। फेरि यो के हो त? फेरि यो केही कुनै खानु हुने कुनै नहुने। भान्जीहरू केही खानु हुँदैन होला? के के खानुहुन्छ तपाईँहरूले? केही न केही। भोकले मरिन्छ फेरि त, बाल्टी भरिन्छ। अब यत्रो मही म खाइसक्छु त एक्लै। बाजीहरू खानुहुन्छ मही? हुन्छ? तपाईँ त बोल्नु त हुन्न रहेछ।
यो चाहिँ खान्छ होला, अर्कोले त खाँदैन। उसको त व्रत हो नि त।
जा अब यो सारफेर गर्दा पनि घिउ निस्केको निस्केको गर्छ भने त बिहानदेखि बेलुकैसम्म सारफेर गरेको गरेको गरौँ न, बोटुको भरिन्छ होला घिउ त।
ए पागल, के के बोल्छ हौ भन्नु।
अझै घिउ निस्किरहेको छ। है है।
अब दुई तिनचोटि जति पारिसकेपछि त नि त्यो आउँछ क्या। अनि यो त कलियो त हो, अनि 7 दिनको त यो त अनि 7 दिन त भइहाल्यो।
ए अनि त्यो दुध तताउँदा त कुराउनीहरू पनि हुन्छ होइन? हामी त कुराउनी खायो भने त के हो?
अब खानुपर्छ।
गाउँ बसिन्जेल चाहिँ खाइन्छ भनेर भनेको हिँड्ने हिँड्ने बेला भइसक्यो। अब तिहार आइ त हाल्यो, तिहार सकेपछि त काठमाडौँ गइ त हाल्नुपर्छ। काठमाडौँ गएपछि त काम गर्दा गर्दा लोद भइन्छ। अब यो मही के
त्यो यसको ऊ छ, बिर्को छ, लगाएर ठ्याप्प लगाएर उतै कोठामा राख्दा नि हुन्छ।
एक एक गिलास झिक्दै खाँदै गर्ने हो रक्सीको स्टाइलमा। यसलाई एक बाल्टी मही भयो। लु है भान्जी मही खानुहुन्छ भने यो ऊ लिएर आउनु, जगहरू केही उहरू लिएर आउनु मही लाने। अब म चाहिँ गाइस है अब यो खाना खाएर यो बनाउनु पऱ्यो क्या, यस्तै यो बनाउनु पऱ्यो भन्दा नि यस्तै चाहिँ बनाउनु पऱ्यो। यो चाहिँ अब मही पार्नलाई एकदमै उपयुक्त चिज हो। अनि यो नभए चाहिँ अब गाह्रो भयो। अघि डोरी दुई तिनवटा चुट्यो होइन, त्यो अब रबड भएर पग्लेर तातिएर होइन। अब यो भएपछि चाहिँ आनन्द हुन्छ। यो चाहिँ एउटा बनाउनु पऱ्यो। अब यही बनाइदिउँ कि क्या हो?
हुँदैन, अलिअलि हल्का खोल्दा हुन्छ क्या त्यो।
यसैलाई त्यो सानो काटी घोट्नु पऱ्यो, अनि त्यसलाई धार हालेर अनि यसैलाई खिप्नु पऱ्यो। यो अलिक ठुलो छ।
छ हौ हाम्रो
ल मेरो काम त्यो हो खाना खाएर त्यसो भए। तर यो हाम्रो बाउ बाजेको पालादेखिको हो यो, होइन दिदी? बाउ कि बाजेको पाला?
यो बा फेरि मैले थपाइदिन्छु, बाजेकै पालाको होला।
आमा यो बाजेको पालाको चिनारी हो, यसै त फाल्नु हुँदैन, बरु यो भएन भने अर्को नयाँ बनाउनु पर्छ। यहाँ पोखिएर लिक भयो नि गाइस, यस्तो फोहोर पो भयो। यसो गाइरी मेलै राम राम। यो थाहा छ के हो गाइस? यो पिरा भन्छ, यो मकैको खोसेल्टाबाट बनेको पिरा हो यो। भान्जी नानी मै खाने होइन, एक गिलास खानु मात्नुहुन्छ है, फेरि पोक्लोकै हुनु होला नि मातेर। मेथी त डढ्यो होला नि, देखेको भए पो मोबाइलमा चाहिँ देख्दैन क्या, त्यो डढ्यो डढ्यो। आलु हालिदिउँ गाइस। कुन खालको हो यो फेरि चलाउने?
आलु र साग पो पकाउने भयो त। करेलाको चाना र साग खाने भनेको यो त उल्टो पो भयो त। आलुको चाना र इस्कुसको मन्टा पो पकाउनु लाग्ने हो। यहाँ त इस्कुस यो। अनि ए यो त तर्किन्छ क्या रे, तेल धेर भयो क्या। लु अब खाएँ है भन्नुलाई पनि कोही छैन वरिपरि, एक्लै त। अब
ल हेर, देखाउँदै खानु ल हेर न।
यहाँ मकैको भात आइसक्यो, यहाँ आलु र के अरे इस्कुसको मन्टा, यहाँ आधी राखेको थिएँ खोर्सानी हिजो। यहाँ रह्यो अचार, यहाँ मही चाहिँ टेस्ट गरिहाल्नु पर्ने लाग्थ्यो, तर खाली पेटमा खाइ नहाल्नु भन्ने कुरो आयो।
बोटको त लडे पठाउनु आउँथ्यो, अचार बोट
आज फेरि गाउँमा आएर सेकेन्ड टाइम गाइस मकैको भात। ओहो भात डढेको थियो क्या,
कस्तो मिठो हुन्छ बुम्बाको,
डढेको मिठो हुन्छ।
बुम्बामा त मनपर्छ।
यो तातो हुन्छ क्या फेरि। अस्ति सिस्नो जस्तो त भएन।
साँच्ची सिस्नो गएर ल्याउनु पर्छ हौ परबाट, थोरै छ कान्छा
सिस्नो नखानेलाई खानिदिएँ मैले त।
कहाँ काहीँ
पारी, थोरै छ सिस्नो,
लु सिस्नो चाहिँ ल्याएर खानुपर्छ अलिक बार, अलिक छाक चाहिँ ढेँडोसँग खानु लाग्छ एक चरण मलाई। मकैको भातसँग त हामीले हिजो खायौँ अस्ति,
बाकुलो बनाउनु पर्छ।
मिठो।
अझै मुसुरीको दाल अलिकति यति यति उसिन्नु, त्यहाँदेखि लगाइदिनुपर्छ, अझै मिठो हुन्छ।
अचार त टुवाट भएछ अमिलो त। एक गिलास मही खाएको गाइस, मुख त जम्मै गोबरैको गनाइरहेको छ त। के हो मही खाँदा यस्तो हुन्छ? हुन त धेरै पछि खाएर होला मलाई यस्तो फिल भएको। सो खानपिन गरी अब बसिरहेको छु। अब भनेदेखि मेरो दुई तिनवटा काम छ। त्यो काम चाहिँ के भन्दाखेरि त्यो मदनीको त्यो समाउने, त्यो मदनी समाउने एउटा बनाउनु छ। अनि अर्को के काम थियो अब बनाउनु छ गाइस मलाई यसको सेप। अब मैले चाहिँ यो अस्ति एउटा ल्याइरहेको थिएँ, यसकै बनाउँ कि भन्ने लाग्यो भनेपछि मैले यतातिर गिडाउनु पऱ्यो यसलाई होइन। अरू मैले काठ केही पनि भेटिनँ, यत्तिको बाक्लो खालको काठहरू भेट्यो भन्थ्यो छैन। अब यसैलाई गिडाएर ताछेर बनाउनु पर्ने हुन्छ है। टाइम चाहिँ धेरै नै लाग्छ गाइस है। कसरी बनाउने, हतियारहरू पनि त्यस्तो प्रशस्त छैन मसँग, तैपनि म ट्राई गर्छु। आज कति कति भ्याउँछु, भएन भने भोलिसम्म त भ्याउला। अब फेरि मै पार्ने बेला भइसकेछ, बनाउनु त पऱ्यो। ल गाइस यो काटेर चाहिँ एउटा टुक्रा यसरी ल्याइयो है। अब यसलाई सेप दिनुपर्ने हुन्छ, यतिको सेपमा ल्याइयो गाइस यसलाई। फेरि अब टक्क लाएर चेप्टाउँदै चेप्टाउँदै यत्तिको बनाउनु पर्ने त, यत्तिको बनाउनु पर्ने यसलाई। साह्रै भोक लाग्यो गाइस, कन्तीमै दन्काइयो त। बासी भात रहेछ मकैको बिहानको, अब यहीँ बसेर रन्काउने हो। गाउँले जीवन हो, अनर्थ नलिनु होला। गाइस यति सेप निकाल्नु यस्तो गाह्रो भयो मलाई होइन। यत्तिको बनाइयो, टक्क लगाएर यसरी बनाउनु पर्ने यसलाई है। अलिक ततिर बस्छ, यहाँनिर हुन्छ यो, यत्तिकैमा हुन्छ, यस्तो बनाउनु पर्ने। अब हात दुख्यो, सकिन्न अहिले त, यस्तो मुठी नै कस्तो दुखिरहेछ होइन। अब सकिन्न, अब यसलाई यस्तो गीत राखौँ। अब एकछिन बल उफार्न जाउँ होइन, भलिबल खेल्न। अलिअलि जिउ पनि उफार्नु पऱ्यो नि त, हातलाई मात्रै एक्सर्साइज भयो धेरै होइन। गाइज घाँस सकिएको रहेछ, अनि मैले खोसेल्टा हालिदिएँ। अनि बिहान बाख्राले सबै खोले खाइदिएछ है, दिदीले के गरिराख्नु भएछ, सब खाइदिएछ। अहिले दिउँसो दिने खोले भएन, गाई कराएको कराएकै छ। फेरि दुई टाइम खोले दिने बानी गराएर गाईलाई खत्तम। अब अलिअलि घाँस हाल्दै, दिदीले घाँस लिएर आउने बेला भयो हालिदिनुहुन्छ, म चाहिँ लागेँ। के हो यस्तो यो? गाइज आज बल खेल्न गएको है, आज सटर बस्ने भइयो। मैले बल खेलेको भ्लग त बनाउनु पाइनँ किनकि हामी चार चार भाइ मात्रै भयौँ, म क्यामेरा पक्रिदिने कोही भएन। अनि 400 रुपियाँ हामीले जित्यौँ पनि होइन। तर सर्ट हान्ने भएको उफ्रिँदा उफ्रिँदा चेक उफ्रिँदा सर्ट हान्न उफ्रिँदा सर्ट त कति बेला च्यातेको रहेछ थाहै पो पाइनँ। म त यहाँ आएर पो दिल्ली सर्ट च्यातेर आएको कि क्या भन्दा पो खत्तम।
हेर त मेरो गर्लफ्रेन्डले दिएको गिफ्ट च्यातेर भलिबल खेल्ने हुँदा यस्तो मायाले जतनले लागेको थियो यार, 3 वर्षसम्म लाएँ। तर के गर्नु, गइ त सर्ट त गाउँमा अलिक बार उफ्रेर पसिना निकालेर अलिक घटाउनु पऱ्यो भनेको। केटाहरू बल पनि आधी घन्टा पौने घन्टाभन्दा खेल्नै भ्याउँदैन। अब मेरो चाहिँ अब घर नजिकै ग्राउन्ड छ, अब अरू तल तलबाट आउँछ अरू साथीहरू, त्यही भएर अलिक ढिलो हुन्छ होइन। अब सबैको घर घरमा कामै हुन्छ। तिहार पनि आज भन्यो भोलि भन्यो आइ नै सक्यो, अनि त्यो भएको कारणले पनि थोरै टाइम हुन्छ, त्यही पनि खेलेँ। आज गयो सर्ट पनि है। अनि केही भ्लगमा जोड्न पनि पाएन आज नयाँ कुराहरू। थकान पनि एकदमै थकान भयो। अनि यस्तो हात सुन्निएर त्यो समाउँदा समाउँदा कि अब त्यो धेरै बानी भएछ कि त्यो खुकुरीको बिँड पनि अप्ठ्यारो छ, त्यो पाइपको पगालेर बनाएको र, अनि काँटी ठोक्ने मार्तल पनि हमर पनि त्यस्तै अप्ठ्यारो बिँड भएको थियो। आज धेरै युज गरियो अनि हात पनि सुन्निएर दुखेर भइरहेको, पातै दुखिरहेको दाहिने पात। अनि यस्तै भयो आजको भिडियोहरू। के कस्तो लाग्यो? नयाँ कुराहरू केही खासै त्यस्तो थिएन भन्दा नि मै पारेको त अलिकति होइन थियो होइन भिडियोमा। अनि अब कतिलाई युनिक लाग्न पनि सक्छ। अब गाउँमा मैले चाहिँ एउटा मेमोरी ठुलो कलेक्ट गरेर जस्तो लाग्यो मलाई चाहिँ आजको भिडियोमा। तापनि ओभरअल हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो, कृपया नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। दिनमा 4-5 जना सब्सक्राइब बढ्छ अनि फेरि घट्छ, घट्ने बढ्ने भइरहेको छ। कृपया सब्सक्राइब गरेको च्यानल चाहिँ अनसब्सक्राइब नगरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि डेली भ्लगहरू आइरहेछ, पछाडिको पहिलाको भ्लगहरू हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.